दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति र बर्खास्ती सम्बन्धी विवादमा आज पनि सुनवाई हुँदैछ। मंगलबारदेखि नै न्यायाधीशद्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा रिटमाथि सुनवाई भइरहेको हो। मंगलबार उक्त रिटमाथि वरिष्ठ अधिवक्ताहरू दिनमणि पोखरेल, ललित बस्नेत, तुलसी भट्ट, माधव बस्नेत, मेघराज पोखरेल लगायतले बहस गरेका थिए। उनीहरूले सरकार पूर्वाग्राही भएर विधि र मान्यता विपरीत कुलमानलाई हटाइएको भन्दै तत्काल पुनर्स्थापना गर्नुपर्ने माग गरेका थिए। रिटलाई विशेष प्राथमिकता दिई सुनवाई सुरु भए पनि बहस नसकिएपछि उक्त मुद्दा हेर्दा हेर्दैमा राखी बुधबारका लागि अर्को पेशी तोकिएको थियो। गत चैत्र 11 गतेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर उक्त पदमा हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध चैत्र 13 गते घिसिङ गैर कानूनी रूपमा आफूलाई हटाइएको भन्दै पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। यता शाक्यले भने यसअघि आफूलाई गैर कानूनी रूपमा हटाइएको भन्दै 4 वर्षको पारिश्रमिक माग गरेका छन्। हिजो कुलमान र हितेन्द्र देवको मुद्दाको सुनवाई लम्बिएपछि बाँकी रहेका अन्य मुद्दा हेर्न नभ्याइने र हेर्न नमिल्नेमा परेका थिए। यस अघिको इजलासले पक्ष र विपक्ष दुवैलाई 15 दिनभित्रमा लिखित जवाफको माग गरेको थियो। घिसिङ र शाक्यको रिट गत बिहिबार दर्ता भएको थियो। अब चुडाल र पाण्डेको इजलासले नै अब अन्तरिम आदेश हुने नहुने निर्णय गर्नेछ।